स्वास्थ्य जीवनको चाहना, योग, शिक्षा र साधना भन्ने नारासहित स्थापित भएको सूर्यदर्शन योग साधना केन्द्रको प्रथम वार्षिक उत्सव सम्पन्न भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूमा योग साधना गराएर स्वस्थ जीवन जिउने वातावरण बनाइदिएको हो। यसरी योग साधना केन्द्रमा आउनेहरूमा निकै परिवर्तन भएको र यसले आर्थिक तनावबाट समेत मुक्त गराउन मद्दत गरेको बताइएको छ। झापाको दमक 2 स्थायी घर भई अहिले दमक 7मा बस्दै आउनुभएका ताराप्रसाद उप्रेती यस साधना केन्द्रमा आएर योग ध्यान गर्ने नियमित साधक हुनुहुन्छ। योग गरेपछि आफ्नो शरीरमा रहेका सबै खाले रोगहरू निको हुन थालेको र बाहिरी औषधिको समेत प्रयोग घटाउन थालेको उहाँले अनुभव सुनाउनुभयो।
म अब मेरो विकल्प भनेको एउटा योगलाई नै मान्नुपर्छ भन्ने अवधारणाका साथ म योगमा छिर्या हुँ। र जब योगमा छिरेर केही समय पछाडि नै मैले त्यो अनुभव गर्न पाएँ। अत्यन्तै मलाई स्वास्थ्यको दृष्टिकोणले फाइदा हुने जस्तो देखेँ।
बजार क्षेत्रमा रहेका व्यवसायीहरू मुख्य सदस्य रहेको यस सहकारीले आफ्ना सदस्यहरूको आर्थिक तनाव घटाउन पनि यो खालको योग साधना गराउन थालेको हो। संस्थाका सञ्चालक सदस्य समेत रहनुभएका रोटरी क्लब अफ दमकका अध्यक्ष विक्रम शाहले व्यापारीलाई स्फूर्ति पार्न योग महत्त्वपूर्ण रहेको र सुविधा सम्पन्न हल समेत उपलब्ध गराएर सहकारीले सहयोग गरेको भन्दै प्रशंसा गर्नुभयो।
एक वर्षकै अन्तरालमा धेरै सुविधाहरू दिएर यो साधना केन्द्रले एउटा नमुनाको रूपमा हामीलाई नगर समितिलाई उहाँहरूले एउटा भनौँ गहना दिनुभएको छ, एसी सहितको साधना केन्द्र, र यसमा हामीले गर्व पनि गर्नुपर्छ।
नेतृत्व परिवर्तन समेत भएको बुधबार यो वार्षिक उत्सव निकै भव्य र सभ्य भयो। नेतृत्व चयन हुनुअघि बोल्दै संस्थाका अध्यक्ष टीकाराम सापकोटाले भन्नुभयो, सबै सर्वसम्मत नेतृत्व चयन होस्, यहाँ कुनै राजनीतिक मतभेद नहोस्, सबैले अपनत्व हुने गरेको नेतृत्व बन्यो भने मात्रै सर्वस्वीकार्य हुन्छ।
मैले सुन्ने गरेको छु। यो साधना केन्द्रका कार्यक्रमहरू, आसनगणका कार्यक्रमहरू, यो कार्यक्रम गर्ने शैलीका कुराहरू झन्डै झन्डै नेपालमा स्थापित रहेका राजनीतिक दलका पार्टीको नेतृत्व र त्यसका कार्यकर्ताहरूको जस्तो भएको भन्ने सुनेको छु। यदि त्यस्तो भयो भने एउटा धार्मिक पवित्र संस्थाहरू, साधना केन्द्रहरू नकारात्मक दिशातर्फ यसको गन्तव्य भोलि गलत बाटोमा हिँड्यो भने साधना केन्द्रहरूमा विकृति फैलियो भने एउटा धार्मिक संस्था पवित्र हुनुपर्नेमा गलत बाटोतिर गयो भने साधक साधिकाहरूको मनमा यी संस्थाहरूप्रति नकारात्मक प्रभाव नपरोस् भन्ने पनि सुझाव दिन चाहन्छु।
कार्यक्रमको प्रमुख अतिथिका रूपमा बोल्दै दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापाले सहकारीका सदस्यहरूलाई योग तथा ध्यानको माध्यमबाट स्वास्थ्य जीवन यापन गर्ने काममा योगदान गरेको भन्दै संस्थाको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, यो अभ्यास अन्य संस्थाहरूले समेत गर्न आवश्यक छ।
यी जम्मै 28-29वटा साधना केन्द्रहरूले एउटा एउटा क्षेत्रमा 200 मान्छेहरूलाई प्रत्येक साधना केन्द्रमा त्यो खालको शिक्षा दिन थालियो भने कम्तीमा 5000 मान्छेहरू एक वर्षमा जो मान्छे अध्यात्मक वैज्ञानिक शिक्षा लिन्छ त्यो मान्छे बिग्रिने चान्स कम हुन्छ। अब एक दिने कार्यक्रम होइन, जसरी हामी बिहान 4 बजी उठेर यहाँ आउँछौँ, नियमित हामी गर्छौँ, त्यस्ता खालका कार्यक्रमहरू अब नगरपालिकाले पनि बनाउनुपर्छ।
अधिवेशनले गंगाराम दाहालको संयोजकत्वमा 7 सदस्य योग साधना समिति गठन गरेको छ, जसको सहसंयोजकमा देवी भट्टराई, सचिवमा निर्मला पराजुली र कोषाध्यक्षमा जानुका घिमिरे चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा जमुना प्रसाई, चन्द्रा श्रेष्ठ र मिनादेवी आचार्य चयन हुनुभएको छ। साथै अधिवेशनले तारा चम्लगाईलाई मुख्य प्रशिक्षक र अन्य 4 जनालाई प्रशिक्षकको रूपमा समेत चयन गरेको छ र राजकुमार खड्काको संयोजकत्वमा गठित सल्लाहकार समितिमा टङ्क आचार्य, अशोक चौधरी र ईश्वर नेपाल समेत चयन हुनुभएको छ। संस्थाको 16औं वार्षिक उत्सवको अवसरमा साताव्यापी विभिन्न कार्यक्रम आयोजना गरिएको छ।